ठाडो भाकाका वरिष्ठ गायक सन्तबहादुर गुरुङको निधनले फेरि पनि कलाकारिता क्षेत्र स्तब्ध बनेको छ। गाउँदै नाच्दै गर्दा ढलेका गुरुङ अब हाम्रो माझ रहेनन्, रहे त केवल सम्झनामा उनले गाएका गीतहरू।
हो कुँडो पनि दिए ढुटो पनि दिए गोरु मेरो काँधेलाई।
नमस्कार दर्शकवृन्द, म दिल मगर। आज म अत्यन्तै दुखद खबर लिएर तपाईमाझ उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेरिदिनुहोस् है। गोर्खाको सिरान्चोक गाउँपालिका 5 चित्रे पोखरीमा लोकोन्मुख ठाडो भाका गीत गायन प्रतियोगिता चलिरहेको थियो। प्रतियोगितामा सहभागी लमजुङको मध्य नेपाल नगरपालिका 5 चिस्कुङका 63 वर्षीय सन्तबहादुर गुरुङ गीत गाउँदै उफ्रदै नाच्दै थिए। भारतीय सेनामा अवकाश प्राप्त सुबेदार सानै उमेरदेखि ठाडो भाका गाउने व्यक्ति हुन्। गत वर्ष लमजुङमा आयोजित ठाडो भाका प्रतियोगितामा उनको समूह प्रथम भएको थियो। पश्चिमाञ्चल सांस्कृतिक केन्द्र काठमाडौँले आयोजना गरेको ठाडो भाका खुल्ला प्रतियोगिता तथा सांस्कृतिक महोत्सवमा 8 चरण गीत गाउन लगाइएको थियो। तेस्रो चरण गाएपछि उनले मच्चिएर नाच्न सकेनन्। स्वरमा पनि थोरै परिवर्तन आयो। त्यत्तिकैमा गायन सकियो। पसिना पुछ्दै कोठातिर गएका उनी लुगा फेर्दै थिए। पानी पिएका उनी लुगा लगाउन नपाउँदै ढलेका हुन्। त्यसपछि उनलाई आप पिपल अस्पताल लगियो। डाक्टरहरूले उनको निधन भइसकेको पुष्टि गरेका थिए। निर्णायकमा बसेका लोकगायक राजु परियारका अनुसार बिहिबार साँझ सन्तबहादुरले ठाडो भाका मचाइरहेका थिए। गीत राम्रै गाउँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो। पछि पछि अलि आवाज तान्न नसके जस्तो, अलि अल्छी पाराले नाचे जस्तो बुढ्यौलीले होला भन्ने ठाने। उनले भने, कोठामा गएपछि उहाँ ढल्नु भएको रहेछ। अस्पताल पुग्दा त शरीर नै शिथिल भइसकेको थियो। ठाडो भाकामा लोककला प्रतिष्ठान नेपालका अध्यक्ष नवराज पहाडीका अनुसार लमजुङको 12 टिम र गोर्खाको 6 टिमबीच प्रतियोगिता सुरु भएको थियो। तनहुँको 3 टिमलाई पछि मिसाउने सल्लाह हुँदै थियो। प्रतियोगितामा उहाँको टिम दोस्रो परेको थियो। माहौल निकै रमाइलो भइरहेको थियो। गीत गाएपछि कोठामा जानुभएका उहाँ ढल्नुभएछ। सबै मिलेर अस्पताल पुर्यायौँ, बचाउन सकेन, उनले भने। उनको निधनपछि लमजुङको सबै टिम फर्किएको उनले बताएका हुन्। सन्तबहादुर प्रतिष्ठानका आजीवन सदस्य हुन्। बिरामी भएको थाहा पाउन साथ जेठो छोरा खेमबहादुर गुरुङ र बुहारी निर्मला गुरुङ आप पिपल अस्पताल आएका थिए। गोर्खा अस्पतालमा पोस्टमार्टमपछि शवलाई पोखरा लगिएको थियो। अन्तिम संस्कार शनिबार मात्रै हुने भएको छ। प्रतिष्ठानका अध्यक्ष पहाडीले शोक वक्तव्य निकाल्दै गुरुङको निधनप्रति गहिरो संवेदना व्यक्त गरेका छन्। ठाडो भाका वरिष्ठ गायक हाम्रा आजीवन सदस्य सन्तबहादुर गुरुङको निधनले ठाडो भाका र सिङ्गो संस्थालाई अपूरणीय क्षति पुर्याएको छ, शोक वक्तव्यमा भनिएको छ। स्वर्गीय सन्तबहादुर गुरुङका श्रीमती, 2 छोरा र 1 छोरी र 4 नाति नातिना छन्।